म अहिले 2082 असार 13 गते आज शुक्रबारको दिन डाेल्पाको काइके गाउँपालिका वडा नम्बर 4 को यो रिब गाउँमा आएको छु। गैराती परेको अविरल वर्षापछि यस गाउँमा चाहिँ अत्याधिक वर्षा भइसकेपछि लगभग करिब 12:30 बजेबाटदेखि स्थानीयका अनुसार अत्याधिक वर्षा भएर चाहिँ वर्षापछि यहाँ चाहिँ बाढी आउँदाखेरि यो माथिको पाखोबाट बाढी आउँदाखेरि यहाँको घरहरू लगभग 5-7वटा घरहरूमा चाहिँ पूर्ण रूपमा क्षति बनाएको छ भने अधिकांश घरहरूमा चाहिँ बस्न नमिल्ने खालका चाहिँ गतिविधिहरू भएको छ। यहाँको अवस्था के छ, कस्तो छ भन्ने कुरा बुझ्नको लागि काइके गाउँपालिकाको अध्यक्ष अङ्गद कुमार राणा लगायतको प्रहरी टोली, त्यसै गरी अब सशस्त्र टोलीहरू पनि आउँदैछ, सँगै म पनि आएको छु। यहाँहरूलाई यहाँको अवस्थाहरू बारेमा, यहाँको चाहिँ के छ त अवस्था, पछिल्लो अवस्था भन्ने बारेमा म जानकारी दिनको लागि आएको छु। यहाँ चाहिँ घरबार विहीन भएका छन् यहाँका मान्छेहरू। बाढी र पहिरो घरमा पसेपछि घरहरू भत्काइदिएपछि यहाँको दैनिक उपभोग्य सामग्रीहरू चाहिँ अन्न बालीहरू भयो, लत्ता कपडाहरू सबै कुराहरू चाहिँ बाढी पहिरोले पुरिदिएपछि यहाँका बासिन्दाहरू चाहिँ घरबार विहीन भएका छन्। राति एक्कासी आएको अत्याधिक वर्षापछि चाहिँ केही सूचना पाएपछि स्थानीयहरू चाहिँ भागेर अलि पर चाहिँ सुरक्षित स्थानमा गइसकेपछि चाहिँ बच्न सफल भएका छन् भने मानवीय क्षति कुनै पनि भएको छैन। तर मानवीय क्षति नभए तापनि अन्य चाहिँ घरमा राखेका, घर लगायत घरभित्र राखेका सामग्रीहरू सबै पूर्ण रूपमा नष्ट भएको छ। तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा क्षति भएको छ। अब यहाँका स्थानीयहरू, यहाँका नागरिकहरू, यहाँका पीडितहरू चाहिँ अहिले चाहिँ राहतको पर्खाइमा हुनुहुन्छ। उहाँहरू चाहिँ कसरी हुन्छ, अर्को चाहिँ सुरक्षित स्थानमा अझै पनि बाढी आउने सम्भावना देखिन्छ। अझै पनि भर्खर असार लागेको छ, साउन भदौ असोज अझै पनि धेरै समय छ। धेरै समय भएको कारणले गर्दाखेरि अझै पनि फेरि पनि अलिकति बादल भयो भने वर्षा के अरे बाढी आउँछ कि भनेर अझै पनि त्रासमा बस्ने गरेको चाहिँ यहाँका स्थानीयहरू चाहिँ बताएका छन्। भने अहिले चाहिँ स्थानीय सुरक्षाकर्मी, जनप्रतिनिधिहरू सबै लागेर चाहिँ अहिले उद्धारका कार्यक्रमहरू, तोपिएका सामग्रीहरू निकाल्नको लागि प्रयास गरिरहेका छन्। तर पनि तोपिएका सामग्रीहरू बाढी पहिरोले चाहिँ ढाकेको सामग्रीहरू फेरि पुनः प्रयोग गर्न अवस्थामा चाहिँ छैनन्। त्यसैले चाहिँ सक्दो सम्पूर्ण स्थानीय सरकार, प्रदेश सङ्घ सरकार लगायत विभिन्न सहयोगी निकायहरूबाट चाहिँ यहाँका स्थानीयहरू चाहिँ राहतको पर्खाइमा हुनुहुन्छ। यहाँ अलिकति सुरक्षित स्थानमा चाहिँ सार दिएपछि चाहिँ अलिकति सुरक्षित महसुस गरेर चाहिँ रात बिताउन सकिन्थ्यो कि भन्ने तरिकाले चाहिँ यहाँका नागरिकहरू चाहिँ आशमा रहनुभएको छ। हामी सम्पूर्णलाई चाहिँ सहयोगको लागि हार्दिक अनुरोध गर्दछौँ भने यस रिब गाउँमा चाहिँ बाढीबाट के कस्तो क्षतिहरू भएको छ भन्ने विषयवस्तुहरू हामी तपाईँलाई देखाउन गइरहेको छौँ। अबको भागमा हेर्न सक्नुहुनेछ।
राहत र दोस्रो चाहिँ जसको घरमा पसेको छ, मेरो घरमा पसेको छ छैन भने तपाईँहरू हेर्नु।
ओहो, ए डुब्दो रहेछ है यो है। भत्केला है, भित्र भत्केला।
गर्नको लागि चाहिँ भोलि म तल।